सबैजनामा नमस्कार। आजको क्लासमा हामी सार्वजनिक व्यवस्थापनको बारेमा चाहिँ डिटेलमा स्टडी गर्न गइरहेका छौँ है। Public management. फर्स्टमा हामी यसको डिफिनिसनबाट सुरु गर्छौँ। What is public management? सार्वजनिक व्यवस्थापन भनेको के? माइन्डमा हामीलाई के थाहा हुनुपर्छ भने फर्स्ट अफ अल व्यवस्थापन भनेको के, म्यानेजमेन्ट भनेको के हो भन्ने बित्तिकै हाम्रो माइन्डमा के आउनुपर्छ भने कुनै पनि कुरालाई व्यवस्थित गर्नका लागि त्यसको प्लानिङ गर्ने हैन, पोस्ट कर्भ के हाम्रो लुथर गुलिकले दिएको पोस्ट कर्भको अवधारणालाई चाहिँ अङ्गीकार गर्यो भने त्यो चाहिँ केमा आउँछ, म्यानेजमेन्टमा आउँछ है। यसरी नै सार्वजनिक व्यवस्थापन भन्ने बित्तिकै सार्वजनिक हितको लागि पोस्ट कर्भ गर्ने के, त्यसको के गर्ने अरे प्लानिङ गर्ने, अर्गनाइजिङ गर्ने, स्टाफिङ गर्नेदेखि बजेटिङसम्मका कुराहरूलाई चाहिँ ओभरअलमा हामीले के सार्वजनिक व्यवस्थापनको डिफिनेसनमा हाल्न सकिन्छ है त। सार्वजनिक व्यवस्थापन भन्ने बित्तिकै यसको इभोल्युसनरी मेकानिजम हेऱ्यौँ भने फर्स्टमा चाहिँ हामीले 1980 जब एनपिएमको अवधारणा आयो, त्यो एनपिएमको अवधारणा आउनभन्दा अगाडि चाहिँ हामीले सार्वजनिक व्यवस्थापनलाई सार्वजनिक प्रशासन भनेर बुझिन्थ्यो कि त्यति बेलाको टाइममा चाहिँ सार्वजनिक व्यवस्थापन, पब्लिक एडमिनिस्ट्रेसन र पब्लिक म्यानेजमेन्ट भनेको they are synonymous भन्ने अर्थ लाग्थ्यो भने जब एनपिएमको मान्यता आयो तब हामीले सार्वजनिक व्यवस्थापन भन्न थाल्यौँ। त्यसलाई चाहिँ हामीले के सार्वजनिक प्रशासनको चाहिँ व्यवस्थापकीय क्षमता एवं गुणस्तरमा सुधार ल्याउने अभ्यास एवं नवीनतम अवधारणाको रूपमा चाहिँ हामीले केलाई लियौँ, पब्लिक म्यानेजमेन्टलाई लियौँ, सार्वजनिक व्यवस्थापनलाई लियौँ। यो के हो भने एउटा नवीन व्यवस्थापकीय चिन्तन हो, यो सुधार र नवप्रवर्तनको यात्रा हो। पुराना मान्यताहरू जस्तै सार्वजनिक कि प्रशासनको मान्यतालाई प्रतिस्थापित गर्ने मान्यता नै के हो, सार्वजनिक व्यवस्थापन हो। यसले what to do है, के गर्ने भन्दा पनि कसरी राम्रो गर्ने, how to do better भन्ने कुरालाई चाहिँ यसले के जोड दिएको हुन्छ हो। यो कुरालाई चाहिँ हामीले माइन्डमा राख्नु पर्यो है। This is result oriented approach के हाम्रो सार्वजनिक के भन्छ प्रशासनले चाहिँ पर्फर्मेन्सलाई जोड दिन्थेन, उसले के गर्थ्यो, प्रोसेस ओरिएन्टेड हुन्थ्यो, प्रक्रियामुखी शैली हुन्थ्यो भने सार्वजनिक व्यवस्थापन चाहिँ कस्तो मान्यता हो भने it is the performance based result oriented work हो के। हामीले निजी क्षेत्रको सफल उत्कृष्ट अभ्यासहरूको प्रशासनमा प्रयोग गर्ने मान्यता नै के हो, सार्वजनिक व्यवस्थापन हो है त। अरू यसले चाहिँ अप्टिमल पर्फर्मेन्स कसरी दिने, कुनै सङ्गठनको साङ्गठनिक विकास, सार्वजनिक हितको लागि चाहिँ के कुनै पनि अप्टिमम पर्फर्मेन्स कसरी दिने भन्ने त्यो चिन्तन नै के हो, सार्वजनिक व्यवस्थापन हो। यति कुरा चाहिँ हामीले के सार्वजनिक व्यवस्थापन भन्ने बित्तिकै कुरा बुझ्नु पर्यो है। मैले के के भने यो नवीन व्यवस्थापकीय चिन्तन हो, सुधार र नवप्रवर्तनको यात्रा हो, पुरानो मान्यतालाई प्रतिस्थापित गर्ने नवीनतम सोच चिन्तन हो। यसले चाहिँ पर्फर्मेन्समा जोड दिन्छ न कि प्रोसेसमा हो। यिनीहरू कुरालाई चाहिँ हामीले के सार्वजनिक व्यवस्थापन भन्ने बित्तिकै के माइन्डमा राख्नु पर्यो। यसले के गर्छ, निजी क्षेत्रको सफल र अनुशासनको के भन्छ अनुकरणीय जुन व्यवस्थापकीय क्षमता छ त्यसलाई सार्वजनिक प्रशासनमा अवलम्बन गर्नुपर्छ है भन्ने नवीनतम मान्यता, नवीनतम चिन्तन नै के हो, सार्वजनिक व्यवस्थापन हो है त। आम नागरिकको सर्वोत्तम हितको लागि सार्वजनिक सरकारहरूको मामिलाहरू सञ्चालन गर्ने कार्य नै ओभरअलमा के हो, सार्वजनिक व्यवस्थापन हो। अब हामी यसको डिफिनेसन सर र हेरौँ त एकचोटि। सार्वजनिक हितको लागि राज्यको स्रोतहरू, रिसोर्सेसहरू है, शक्ति, पावरहरू, यो पारवाई भन्छ नि, PAROI, हेर्नु त, यो पावर, अथोरिटी, रिसोर्स, अपर्च्युनिटी, इन्फर्मेसनको चाहिँ के ओभरअल युटिलाइजेसन गरेर यसलाई दक्षतापूर्वक परिचालन गरी निर्धारित लक्ष्य हासिल गर्ने प्रक्रिया नै के हो, सार्वजनिक व्यवस्थापन हो। परम्परागत सार्वजनिक प्रशासनमा सुधार गरी यसलाई नतिजामुखी, हेर्नु त, रिजल्ट ओरिएन्टेड, प्रोफेसनल र कुशल, एफिसियन्ट बनाउने उद्देश्यले सार्वजनिक व्यवस्थापनको अवधारणा विकास भएको हो। यसले what to do, के गर्ने भन्दा पनि कसरी गर्ने भन्ने मान्यतालाई चाहिँ के दिन्छ, जोड दिन्छ। सामान्य अर्थमा राज्यको नीति र कार्यक्रमहरूलाई न्यूनतम लागतको आधारमा लो इनपुट, यसले चाहिँ के लो इनपुटमा चाहिँ एकदम अप्टिमम रिजल्ट दिने चाहिँ काम कसले गर्छ, सार्वजनिक व्यवस्थापनले दिन्छ। यसको प्रतिफल प्राप्त गरी कार्यान्वयन गर्ने कला र विज्ञान नै के हो, पब्लिक म्यानेजमेन्ट हो। अरे लो इन्भेस्टमेन्ट या लो इनपुटमा higher performance or higher result, optimum result, महत्तम लागत के भन्छ प्रतिफल प्राप्त गर्ने विज्ञान कला नै के हो अरे, सार्वजनिक व्यवस्थापन हो।
व्यापक अर्थमा यो सार्वजनिक निकायहरूको योजना तर्जुमा गर्ने, सङ्गठन गर्ने, नेतृत्व गर्ने, नियन्त्रण गर्ने, मूल्याङ्कन गर्नेको समग्र सामग्री यो प्रक्रिया नै के हो? सार्वजनिक व्यवस्थापन हो भन्न सकियो है त। हेर्नु त, नागरिकको सर्वोत्तम हितको लागि यसले चाहिँ के गर्छ? नागरिक उन्मुख सेवा प्रदान गर्छ, सार्वजनिक सरकारको मामिलाहरू चाहिँ सञ्चालन गर्ने काम गर्छ। सुरुमा 1980सम्म चाहिँ हामीले के भनिन्थ्यो यो सार्वजनिक व्यवस्थापनलाई भने, प्रारम्भमा प्रशासन शब्दले सार्वजनिक सेवामा व्यवस्थापन शब्द निजी क्षेत्रमा परिचालित गर्दै आएकोमा, हेर्नु है, सुरुमा चाहिँ के थियो अरे, यो प्रशासन भन्ने बित्तिकै यो सार्वजनिक क्षेत्र हो अनि व्यवस्थापन भन्ने बित्तिकै यो निजी क्षेत्र हो भनेर तुलनात्मक अध्ययन गरिन्थ्यो। त्यसपछि चाहिँ सार्वजनिक क्षेत्रमा पनि देखिएको व्यापक सुधारले गर्दाखेरि चाहिँ अनि निजी क्षेत्रको निजीकरण गर्ने, सेवा करार गर्नेदेखि लिएर गएर कार्य सम्पादन सम्झौता, गुणस्तर परीक्षण, व्यवस्थापन परीक्षण, गुनासो सुनवाई होइन, यस्ता राम्रो विषयहरूलाई चाहिँ अङ्गीकार गरेर सार्वजनिक व्यवस्थापन भन्न थालियो कि। सुरुमा नत्र के भनिन्थ्यो, सरकारी सेवा भन्ने बित्तिकै सार्वजनिक प्रशासन भनेर बुझिन्थ्यो। जब निजीकरणको मान्यतालाई अङ्गीकार गर्यो त्यसपछि हामीले के भन्न थालियो, सार्वजनिक व्यवस्थापन भन्न थालियो। लुथर गुलिकका अनुसार चाहिँ हामीले के पोस्ट कर्भ, POSDCORB हो, यो पोस्ट कर्भ चाहिँ हामीले छुटाउनु भएन है। पोस्ट कर्भको मान्यता चाहिँ हामीले अहिले पछि डिटेलमा पनि पढ्छौँ। प्लानिङ गर्ने, अर्गनाइजिङ गर्ने, स्टाफिङ गर्ने, डिरेक्टिङ गर्ने, कोअर्डिनेटिङ होइन, यो रिपोर्ट, बजेटिङका कुराहरूको समग्रता नै के हो, सार्वजनिक व्यवस्थापन हो भनेर भन्न सकिन्छ। यो त भयो डिफिनेसन। अब विशेषता के छ त? ल हेर्नु त, सार्वजनिक व्यवस्थापनको विशेषताहरू के छ भने this is result oriented. मैले अघि नै भनिसकेँ, यसले चाहिँ प्रक्रियामा जोड दिन्न, पुरानो ढर्रा फाइलमा अड्किएर बस्दैन, यसले चाहिँ के रिजल्ट उन्मुख हुनुपर्छ भन्ने चाहिँ के छ यसको थिम छ। अर्को छ इफिसियन्सी र इफेक्टिभनेसलाई बढाउँछ, दक्षता र प्रभावकारिता, स्रोतको के मितव्ययी ढङ्गले प्रयोग गरेर त्यसको रिजल्टलाई चाहिँ फोकस गर्छ। अर्को के छ, यो व्यावसायिक छ, कर्मचारीको ज्ञान, सिप, कला, क्षमतामा आधारित कार्य सम्पादन प्रक्रियालाई अवलम्बन गरेको छ। यो चाहिँ के छ, नागरिक उन्मुख पनि छ। यसले चाहिँ के निजी क्षेत्रको उत्कृष्ट अभ्यासको चाहिँ प्रशासनमा प्रयोग गरेर चाहिँ नागरिकलाई उच्च स्तरको सेवा प्रदान गर्नमा जोड पनि दिन्छ। अर्को छ विकेन्द्रीकरण। हेर्नु त, अधिकार र जिम्मेवारीको हस्तान्तरण चाहिँ तल्लो तहसम्म गर्ने भन्ने कुरालाई यसले प्रायोरिटीमा राखेको हुन्छ। अर्को छ कम्पिटिसन। सार्वजनिक सेवामा सरकारले मात्रै होइन, त्यसलाई गुणस्तर ल्याउनका लागि निजी क्षेत्र, गैर सरकारी क्षेत्रहरू, अन्य संस्थाहरू पनि प्रतिस्पर्धी र सहकार्यात्मक ढङ्गले कार्य गर्नुपर्छ भन्ने कुरामा जोड दिन्छ। इकोनोमी, इफिसियन्ट र इफेक्टिभनेसको कुरा अघि नै भनिसकेँ मैले। यो अप्टिमम रिजल्ट एचिभ गर्नका लागि चाहिँ 3E मा जोड दिने नै सार्वजनिक व्यवस्थापनको विशेषता हो भन्न सकिन्छ है। सिम्पली लिने, यसलाई कम्प्लिकेटेडली सोच्नै पर्दैन है। सिम्पल माइन्डमा के राख्नु पर्यो, यो चाहिँ सार्वजनिक प्रशासन भन्ने मान्यताबाट विकसित भएको। जब 1980 को एनपिएम आयो त्यसपछि चाहिँ हामीले व्यवस्थापन शब्द प्रयोग गर्न थालियो। किनभने त्यही सार्वजनिक न्यू पब्लिक म्यानेजमेन्टको थिमहरू हेर्नु त, सेवा करारका कुराहरू, कार्य सम्पादन सम्झौताका कुराहरू, गुनासो परीक्षणका कुराहरू होइन, लेखा परीक्षण, व्यवस्थापन परीक्षण, गुनासो सुनवाईका कुराहरू सबै चाहिँ के गर्यो भने सार्वजनिक सेवामा इन्ट्री गरायो। सो हामीले के भन्न सकिन्छ भने त्यसपछि चाहिँ सार्वजनिक व्यवस्थापन भनेको सरकारी क्षेत्रमा पनि प्रयोग हुने शब्द हो है भनेर चाहिँ यसको के अवधारणागत रूपमा विकास भयो। यति कुरा भन्यौँ। अब हामी जाउँ कार्यक्षेत्रहरू के के छ भन्ने कुरामा जाउँ है। सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्रहरू, यसको स्कोपहरू के के छ भन्ने कुरामा चाहिँ जाँदाखेरि माइन्डमा के राख्नु पर्यो, यसले के के काम गर्छ भन्ने कुरालाई माइन्डमा राख्नु पर्यो कि क्लस्टर गरेर हामीले परम्परागत, आधुनिक, उत्तराधुनिक भनेर जसरी छुट्याए पनि जे जे भने पनि आखिरमा कुरो त त्यही त हो नि त। के काम गर्छ भने कार्यक्षेत्र भन्ने बित्तिकै माइन्डमा के राखौँ भने जस्तै यसले नीति योजनालाई व्यवस्थापन गर्ने काम गर्छ, जनशक्ति हेर्नु त ह्युमन रिसोर्सलाई व्यवस्थापन गर्न सक्छ, ह्युमन रिसोर्सको एक्विजिसनदेखि लिएर गएर त्यसको विकास, उपयोग र सम्भारसम्मका क्रियाकलापहरू, ज्ञान व्यवस्थापन भन्ने बित्तिकै right man in right place in right टाइमको कन्सेप्टलाई यसले इन्हान्स गरिरहेको हुन्छ। विकास व्यवस्थापन, विकासको पहिचान, सञ्चालन होइन, उपयोग, रेखदेख, यिनीहरू सबै कुरा हो। अर्को भनेको सङ्गठन व्यवस्थापन भनेको त्यो सङ्गठनमा आवश्यक कर्मचारीहरूको प्राप्तिदेखि लिएर गएर त्यसको संयन्त्रको निर्माण, सञ्चालन र व्यवस्थापकीय कार्यहरू, अर्को सेवा व्यवस्थापन, होम टु टर्म सर्भिसहरू प्रोभाइड गर्ने काम पनि कसले गर्छ? सार्वजनिक व्यवस्थापनले गर्छ। अर्को बजेट तथा वित्त व्यवस्थापन, स्रोतको पहिचान गर्ने, प्राप्ति गर्ने, लेखाजोखा गर्ने, लेखा परीक्षण गर्ने कुराहरू समग्रता नै के हो? सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र हो, हैन। जस्तै अर्को वेले भन्न सके हामीले कसरी भन्न सकियो भने जस्तै सञ्चालनको कार्य, उत्पादन गर्ने, बजारीकरण गर्ने, कर्मचारी, वित्तका कुराहरू सम्पूर्ण कार्य। अर्को व्यवस्थापकीय कार्य भनेर योजनाको कुरा, सङ्गठनको कुरा, उत्प्रेरणाका कुरा, नियन्त्रण र सुधारका कुरा, हैन। हो, यसरी व्यवस्थापकीय र सञ्चालन कार्य भनेर पनि क्लस्टर गर्न सकिन्छ। होइन, अलिकति स्पेसिफिक भएर क्लस्टर गरौँ भने जस्तै परम्परागत कार्यक्षेत्र भनेर पोस्टकर मोडल, यो लुथर गुलिकले सम्पादन गरेका पोस्टकर मोडललाई चाहिँ हामीले के गर्न सकिन्छ भने यसको कार्यक्षेत्र भनेर परम्परागत रूपमा लेख्न सकिन्छ। जस्तै प्लानिङमा के भयो ल हेर्नु त, पी फर प्लानिङ। प्लानिङमा के भयो? लक्ष्यको निर्धारण गर्ने, फर्स्टमा के छ? लक्ष्य निर्धारण, भविष्यको लागि के रणनीति तयार गर्ने, कार्यविधिहरू तयार गर्ने कुरा, उपलब्ध विकल्पहरूमध्ये राम्रो विकल्प छनौट गर्ने कुरासम्मको कार्य चाहिँ केमा पर्छ? प्लानिङमा पर्छ। अब अर्गनाइजिङमा के पर्छ ल हेर्नु त, अर्को नेक्स्ट छ अर्गनाइजिङमा कामको बाँडफाँड, डिभिजन अफ वर्क, त्यसपछि के गर्ने? विभिन्न विभागहरू, हैन, सङ्गठनहरू बनाउने, विभिन्न विभागहरू, मन्त्रालय जे भए पनि त्यसको क्लस्टर गर्ने कुराहरू, अधिकार र जिम्मेवारी बाँडफाँड गर्ने कुराहरू, स्रोत र साधनको परिचालन गर्ने कुराहरू सबै केमा पर्यो? यो सङ्गठनमा पर्यो। त्यसपछि आयो स्टाफिङ। ल हेर्नु त, ह्युमन रिसोर्स म्यानेजमेन्ट, कर्मचारीको आवश्यकता पहिचान गर्ने, भर्ना, छनौट, नियुक्तिका, तालिमका, विकास कार्यक्रमका, हैन, यिनीहरू सबै क्रियाकलापदेखि लिएर गएर पारिश्रमिक सेवा सुविधा निर्धारण गर्ने सम्मका सम्भारका कार्य क्रियाकलापहरूसम्मको समष्टि नै के हो? स्टाफिङमा पर्छ। अब डिरेक्टिङ भनेको ल हेर्नु त, निर्देशन भनेको नेतृत्व त छुटाउने भएन। डिरेक्टिङमा नेतृत्वको कुरा, सञ्चारका कुरा, उत्प्रेरणाका कुरा, सुपरभिजनका कुराहरू चाहिँ केमा पर्यो? डिरेक्टिङमा पर्यो। यसरी नै समन्वयका कुराहरू, रिपोर्टिङका कुराहरू र बजेटका कुराहरूको समग्रता नै के हो? यो सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र हो भनेर हाम्रो लुथर गुलिकले भन्नुभयो। अब त्यसपछि जाउँ हाम्रो आधुनिक कार्यक्षेत्रमा। अहिलेको आधुनिक कार्यक्षेत्रमा के भन्न सकियो भने ल हेर्नु त, यसमा के सार्वजनिक नीतिको व्यवस्थापन, ह्युमन रिसोर्सको व्यवस्थापन, वित्तीय फिस्कल, हेर्नु त, अर्को छ सेवा प्रवाह व्यवस्थापन, ह्युमन रिलेसन व्यवस्थापन, चेन्ज म्यानेजमेन्ट, टाइम म्यानेजमेन्टका कुराहरू पनि हामीले यसमा राख्न सक्छौँ। अर्को के छ? टेक्नोलोजी म्यानेजमेन्ट। यो चाहिँ के भयो? अहिलेको मोडर्न पर्सपेक्टिभहरू भयो भने अब यसलाई अर्को क्लस्टरमा भन्दा हामीले योजनाको व्यवस्थापन, बजेटको व्यवस्थापन, सेवाको व्यवस्थापन, सङ्गठनको व्यवस्थापन, विकासको व्यवस्थापन, जनशक्ति व्यवस्थापनको समग्रता नै के हो भने सार्वजनिक व्यवस्थापनको कार्यक्षेत्र हो भनेर भन्न सकियो। अब विषयगत क्षेत्रमा जाउँ हामी। विषयगत क्षेत्रमा जाँदा शान्ति सुरक्षाको व्यवस्थापन, सामाजिक न्याय र समावेशीकरणका कुराहरू, हाम्रो जेसी कन्सेप्ट छ नि, हो यो जेसी कन्सेप्टहरू यसमा पर्ने भयो। आर्थिक विकासका कुराहरू, गरिबी निवारणका कुराहरू, पूर्वाधार निर्माण र वातावरणीय संरक्षणका समग्र क्रियाकलापहरूलाई चाहिँ हामीले के को क्लस्टरमा राख्यौँ अरे? विषयगत क्षेत्रका कार्यक्षेत्रमा राख्यौँ। हो, यसरी हामीले इक्जाममा आयो भने लेख्न सक्छौँ। जसरी सजिलो लाग्छ त्यसरी क्लस्टर गरेर हामीले लेख्न सक्छौँ। ल अब हामी जाउँ, ल हेर्नु त, सार्वजनिक व्यवस्थापनको सिद्धान्तहरू हो। यो चाहिँ यो इक्जाम पर्सपेक्टिभले पनि इम्पोर्टेन्ट क्वेसन हुनसक्छ। सार्वजनिक व्यवस्थापनको सिद्धान्तहरू के के छ भन्ने कुरामा फर्स्टमा छ हाम्रो वैज्ञानिक व्यवस्थापनको सिद्धान्त। यो वैज्ञानिक व्यवस्थापनको सिद्धान्तको प्रतिपादन गर्ने को हुन्? एफ.डब्ल्यू. टेलर हुन्। यिनको मेन थिम भनेको के हुन्छ भने काम गर्ने एउटा मात्र उत्तम तरिका हुन्छ है, वान बेस्ट वे हुन्छ भन्ने मान्यतालाई जोड दिन्छ। यसले मानवीय पक्षलाई खासै ध्यान दिँदैन। यसले चाहिँ प्राविधिक र एफिसियन्ट कसरी बनाउने कार्यलाई चाहिँ मान्छेलाई चाहिँ एउटा मसिनको रूपमा सम्झिन्छ कि यसको यो ड्रब्याक हो। हामीले ड्रब्याकमा त त्यति धेरै डिस्कसन गर्नु जरुरी त छैन, तर यसले चाहिँ मान्छेलाई चाहिँ मानवीय ह्युमन रिलेसनलाई चाहिँ खासै जोड दिँदैन। मान्छेले चाहिँ कसरी इफेक्टिभ काम गरेर चाहिँ सर्भिस डेलिभरी गर्यो भने त्यो चाहिँ अलिकति के हुन्छ, अप्टिमम रिजल्ट दिनेवाला हुन्छ है भनेर फोकस गरेको हुन्छ। यसले चाहिँ कामको गति, थकान यिनीहरूलाई चाहिँ इन्डिकेटर राखिरहेको हुन्छ कि हो, त्यो इन्डिकेटर अनुसार चाहिँ के गर्छ, कार्य गर्दछ। यसको मुख्य विशेषता भनेको के हो भने अन्दाजको भरमा होइन, साइन्टिफिक मेथड्स चाहिँ युज गरेर चाहिँ कार्य गर्नुपर्दछ भन्छ। अर्को भनेको कामको छनौट नै वैज्ञानिक तरिकाले हुनुपर्छ अनि त्यो सम्पादन गर्नका लागि पर्याप्त तालिम र विकासको क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ भन्छ। अनि थर्डमा गएर के भन्छ भने कामदार र व्यवस्थापन बिचको सहयोग र समन्वयको पनि आवश्यक छ कामलाई चाहिँ अलिकति के इफिसियन्ट बनाउनको लागि भन्छ। अर्को भनेको यसको इन्डिकेटर हो समय, गतिको अध्ययन होइन, यिनीहरू चाहिँ गरेर कार्य प्रमाणीकरण, त्यो कामको गुणस्तर कस्तो भयो भन्ने कुरा परीक्षण गर्ने काम चाहिँ त्यो कति टाइम लाग्यो, कुन गतिमा काम गर्यो, थकान कति भयो, हो त्यो सबै इन्डिकेटर राखेर चाहिँ यसले चाहिँ मेजर गर्छ। यो नै हाम्रो के भयो, वैज्ञानिक व्यवस्थापनको सिद्धान्त भयो। यसको प्रतिपादक को हुन्? FW Taylor हुन्। अब हामी नेक्स्टमा जाउँ। नेक्स्टमा गयौँ भने हामीले प्रशासनिक व्यवस्थापनको सिद्धान्त हेर्नु त, हेनरी फोइलको 14वटा सिद्धान्त भनेर हामीले पढायो नि त। हेनरी फोइलको 14वटा सिद्धान्त भनेर पढायो। यो सिद्धान्त हजुरहरूलाई कण्ठ होला होइन, नभए पनि जस्तै यिनीहरू 14 सिद्धान्त के के छ होला भने त अधिकार र उत्तरदायित्वको सिद्धान्त, अनुशासनको सिद्धान्त, कामको विभाजनको सिद्धान्त, आदेशको एकात्मकताको सिद्धान्त, निर्देशनमा एकात्मकताको सिद्धान्त, व्यक्तिगत हितलाई तिलाञ्जली दिएर सार्वजनिक हितलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ है भन्ने सिद्धान्त, पारिश्रमिक कर्मचारीको उपयुक्त पारिश्रमिकको सिद्धान्त, केन्द्रीकरण विकेन्द्रीकरणको सिद्धान्त, हाइरार्कीको सिद्धान्त, पद सोपानको सिद्धान्त, व्यवस्था वा अर्डरको के क्रमबद्धताको सिद्धान्त, समानता सामाजिक न्यायको सिद्धान्त, सेवाको स्थायित्वको सिद्धान्त, सामूहिक भावनाको सिद्धान्त। यसरी चाहिँ पोस्ट कर्भ के अरे सरी यो प्रशासनिक व्यवस्थापनमा अन्तर्गत हेनरी फोइलले चाहिँ 14वटा सिद्धान्तलाई चाहिँ प्रतिपादन गरेका छन् है। यो कुरा चाहिँ हामीले भन्न सक्छौँ। यो सबै डिटेलमा पढ्न आवश्यकता छैन, तर कहिलेकाहीँ सोधिहाल्यो भने जान्न चाहिँ पर्यो है। यो 14वटा सिद्धान्त चाहिँ यस अन्तर्गत पर्दछ। यो भनेको हेनरी फोइलको प्रशासनिक व्यवस्थापनको सिद्धान्त भयो। अब हामी जाउँ म्याक्स वेबरको कर्मचारी तन्त्रको सिद्धान्त। यो त हामीलाई थाहा भएकै कुरा हो होइन। यसले चाहिँ के भन्छ भने डिभिजन अफ वर्क होइन, पेड, फर्मल पेड भन्छ क्या हो, यो सम्झिनुपर्छ कि यो भनेको चाहिँ फर्मल हुन्छ है, औपचारिक श्रृङ्खला हो भन्छ। यो कर्मचारी तन्त्रको विशेषता भने पनि, थ्योरी भने पनि, जे भने पनि यो सम्झ्यो भने सम्झिन्छ है। फर्मल भनेको चाहिँ यो के हुन्छ, औपचारिक श्रृङ्खला हो। यो चाहिँ पी भनेको चाहिँ के हो भने प्रमोसन बाई मेरिट, यो चाहिँ के मेरिटोक्रेसी, योग्यता प्रणालीमा विश्वास गर्दछ यसले भन्छ है। यो डी भनेको चाहिँ डिभिजन अफ वर्क भन्छ। यो ए भनेको चाहिँ अथोरिटीको कुरा गर्छ कि यसले अथोरिटीको कुरा गर्छ। अनि आई भनेको चाहिँ इन्टरपर्सनल रिलेसनसिपको कुरा गर्छ है। हो, यो पाँचवटा चाहिँ यो कर्मचारी तन्त्रको विशेषता। यो भनेको चाहिँ फर्मल संरचना हो, फर्मल स्ट्रक्चर हो, प्रमोसन बाई मेरिट हुन्छ होइन। यो अथोरिटीको कुरा, अधिकारका कुरा, अनि इन्टरपर्सनल रिलेसनसिपका कुरा, डिभिजन अफ वर्कको कुरा हो। यति पाँचवटा कुरा लेख्नुभयो भने कर्मचारी तन्त्र म्याक्स वेबरले प्रतिपादन गरेको सिद्धान्तहरू आउँछ। यहाँ अलिक फरक तरिकाले आउन सक्छ, जस्तै पद सोपानका कुरा, डिभिजन अफ वर्कका कुरा, नियमहरूको प्रधानताका कुराहरू होइन, कानुनमा के छ त्यही परिपालना गर्ने कुराहरू, तटस्थता र निर्भीकता, इम्पार्सनालिटी, हेर्नु त यो हो, नातावाद कृपावाद यिनीहरूलाई हटाएर नियम अनुसार जे छ त्यही अनुसार बिहेभ गर्नुपर्छ भन्ने मान्यता। अर्को छ मेरिटोक्रेसी हो। यिनीहरू चाहिँ के भयो, कर्मचारी तन्त्र या ब्युरोक्रेसीको थ्योरीको मुख्य विशेषताहरू भए है त। अर्को छ कन्टिन्जेन्सी सिद्धान्त। ल हेर्नु त, कन्टिन्जेन्सी अर सिचुएसनल भन्छ कि, जस्तै सधैँ एउटै थ्योरीले काम नगर्न सक्छ, हामीले एउटा थ्योरी माइन्डमा राखेर कार्य सञ्चालन गरिरहेका हुन सक्छौँ होइन, सार्वजनिक व्यवस्थापनको कार्य गरिरहेका हुन सक्छौँ, तर अचानक फर इक्जाम्पल अर्थक्वेक आइदियो, अरे हेर्नु त अर्थक्वेक आयो, अरू कोभिड-19 आयो, ल हेर्नु त्यति बेला हाम्रो सेवा प्रदान गर्ने तौर तरिका फरक थियो नि त। हो, यो अचानक सधैँ एउटैले काम गर्दैन, एउटै सिद्धान्तलाई सिरोपर गरेर काम हुँदैन, त्यहाँ जस्तो परिस्थिति आउँछ हामी त्यस्तै परिस्थितिमा ढलेर चाहिँ कार्य गर्नुपर्छ भन्ने चाहिँ के हो, सार्वजनिक प्रशासनको सिद्धान्त हो, सार्वजनिक व्यवस्थापनको सिद्धान्त। यो चाहिँ अलिकति फ्लेक्सिबल मान्यता हो कि हो, यसरी लिनुपर्छ। अर्को छ सिस्टम थ्योरी। वर्डमै क्लियर छ, सिस्टम भन्ने बित्तिकै एउटा प्याकेज हो नि त। प्याकेज के, पहिला इनपुट हुन्छ, अनि प्रोसेस हुन्छ, अनि आउटपुट हुन्छ। हो, कुनै पनि यो स्रोत साधन जनशक्तिको इनपुट गरेर यिनीहरूले गर्ने कार्य सम्पादनलाई चाहिँ रिजल्टमा चाहिँ के प्राप्त गर्ने वे हो। यही अनुसार चाहिँ सार्वजनिक व्यवस्थापनले कार्य गर्दछ है भन्ने मान्यता नै के हो, सिस्टम थ्योरी हो है।
सिस्टम थ्योरी मैले के भने तिनवटा प्याकेज नै हो यो। यो चाहिँ व्यवस्थापन नै एउटा ओभरअलमा सिस्टम हो जहाँ चाहिँ इनपुट, प्रोसेस र आउटपुट हुन्छ भन्ने कुरा। जस्तै इनपुट के कुराको चाहिँ इनपुट हुन्छ भन्ने कुरा गरे यसले। ल हेर्नु त, इनपुट चाहिँ स्रोत साधन र जनशक्तिको इनपुट हुन्छ। कार्य सम्पादन वा रूपान्तरण चाहिँ यसको प्रोसेस हो। वस्तु वा सेवा प्रदान गर्नु चाहिँ के हो, यसको आउटपुट हो। त्यो फिडब्याकको कुरालाई जोड गर्दा पनि भयो, यो कुरा खासै त्यति इम्पोर्टेन्ट होइन है। आइपी हो इनपुट, प्रोसेस र आउटपुटको कुरा चाहिँ यसको मेन थिम हो। यो भनेकै व्यवस्थापन हो भनेर भन्ने मान्यता चाहिँ के हो, सिस्टम थ्योरी हो है। ल अर्को रिलेसन छ ह्युमन रिलेसन सिद्धान्त। ल हेर्नु त, ह्युमन रिलेसनले चाहिँ के भन्छ भने यो चाहिँ जस्ट माथि हामीले पढाएको थियौँ साइन्टिफिक म्यानेजमेन्ट थ्योरीको अपोजिट हो कि ह्युमन रिलेसन भनेको चाहिँ। यसले चाहिँ मानवीय पक्षलाई जोड दिन्छ, जस्तै उत्प्रेरणाका कुराहरू, मनोवृत्तिका कुराहरू, नेतृत्वको कुराहरू, यिनीहरू कुरालाई चाहिँ जोड दिने चाहिँ के हो, ह्युमन रिलेसन थ्योरी हो। कर्मचारी केवल मसिन होइनन्, उनीहरू चाहिँ सामाजिक र भावनात्मक प्राणी हुन् हो। उनीहरूलाई यसरी नै ट्रिट गर्नुपर्छ, बल्ल सङ्गठनको चाहिँ के हुन्छ भने रिजल्टमा एड हुन्छ। उनीहरूको मोटिभेसन नै कमजोर छ, मनोबल कमजोर छ, उत्प्रेरणाको अवस्था एकदम कमजोर छ भने उनीहरूले प्रपर रिजल्ट दिन सक्दैनन्। सो मानव सम्बन्ध एकदम राम्रो हुनुपर्छ। उनीहरूले न कि के भन्छ एउटा बेसिक अचिभमेन्टको लागि भन्दा पनि ओभरअल गोल एचिभ गर्नका लागि चाहिँ उनीहरू सङ्गठित हुन्छन् भन्ने मान्यता चाहिँ के हो, सारो यो मानव सम्बन्ध सिद्धान्त हो, ह्युमन रिलेसन थ्योरी हो। सङ्गठनभित्र इन्फर्मल ग्रुपको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। हेर्नु त, हाम्रो ग्रुपमा के हुन्छ, जेनेरालिस्ट हुन्छन्, स्पेसालिस्ट हुन्छन्, हो यिनीहरूको संयोजनबाट ग्रुप डाइनामिक्स बन्छ, टिम डाइनामिक्स बन्छ, त्यसले चाहिँ राम्रो रिजल्ट दिन्छ भन्ने मान्यता चाहिँ के हो, ह्युमन रिलेसन थ्योरी हो। कर्मचारीलाई सम्मान, सहभागिता र राम्रो सञ्चार दिएमा कार्यक्षमता बढ्छ। हामीले अब्राहम मस्लोको सिद्धान्त पछि पढ्छौँ, हामीले मोटिभेसन थ्योरी पढ्दाखेरि सुरुमा चाहिँ के चाहिन्छ, के चाहिन्छ, के चाहिन्छ भनेर यो बढ्दै जान्छ, मान्छे मोटिभेट हुँदै जान्छ, अनि त्यही अनुसार सङ्गठनको चाहिँ गोल चाहिँ अचिभ हुँदै जान्छ भन्ने कुराहरूलाई चाहिँ हामीले पछि पढ्छौँ। अहिले ह्युमन रिलेसनमा यति भने मैले के भने यो चाहिँ टिम डाइनामिक्स र ग्रुप डाइनामिक्स अनुसार काम गर्यो भने त्यसले चाहिँ अप्टिमम रिजल्ट दिन्छ भन्ने कुरालाई जोड दिन्छ है त। अर्को छ सहभागितामूलक व्यवस्थापन, लाइक this human relation, यो चाहिँ अलिकति सिनोनिमस हुनसक्छ। बटम अप एप्रोच के, जस्तै तल माथि निर्णय गर्ने कर्मचारीदेखि लिएर गएर नीति निर्माण गर्ने कर्मचारीदेखि लिएर गएर तल ग्राउन्ड लेभलमा डिरेक्टली सेवाग्राहीसँग ठोकिने कर्मचारीहरूको सबैको संलग्नताको आधारमा चाहिँ निर्णय प्रक्रियामा सहभागिता भयो भने त्यो चाहिँ दिगो हुन्छ र तात्विक हुन्छ भन्ने मान्यतालाई चाहिँ हामीले के भन्न सकिन्छ, सहभागितामूलक व्यवस्थापन भन्छ कि। यसले ओनरसिप, मेरो पनि केही रेस्पोन्सिबिलिटी छ है सङ्गठनमा, मेरो कारणले गर्दा थोरै पनि चेन्ज हुन सक्छ भनेको आफ्नो अपनत्वको बोध भयो भने पनि ऊ मोटिभेट भएर चाहिँ अलिकति बेटर रिजल्ट दिन सक्छ भन्ने मान्यता चाहिँ के हो, पार्टिसिपेटरी म्यानेजमेन्टको सिद्धान्त हो। अर्को छ हेर्नु त वस्तुपरकताको सिद्धान्त। वस्तुपरकता भनेको के, लक्ष्य निर्धारण गर्नुपर्ने, स्वनियन्त्रणका कुरा, निरीक्षण मूल्याङ्कनका कुरा, यिनीहरू चाहिँ केमा आउँछ, अब्जेक्टिभिटी सिद्धान्त के, उद्देश्यमूलक व्यवस्थापनको सिद्धान्त भन्न पनि सकियो। हामीले चाहिँ तथ्यमा आधारित भएर न्युट्रलिजम, तटस्थता कायम गरेर स्वविवेकीय अधिकार प्रयोग गर्दा निश्चित आधार र मापदण्ड पालना गरेर ट्रान्सप्यारेन्ट र जस्टिस कायम सुनिश्चित गर्ने मान्यता नै के हो, अब्जेक्टिभिटी थ्योरी हो। यसले के, मैले के भने तिन चारवटा कुरा, जस्तै लक्ष्य निर्धारणका कुरा सोच्नु पर्यो, स्वनियन्त्रणका कुरा सोच्नु पर्यो, निरीक्षणका कुरा, मूल्याङ्कनका कुरालाई चाहिँ यसले प्राथमिकतामा राख्छ। ल यो भयो हामीले सिद्धान्तको बारेमा पढ्यौँ है। पहिला के पढ्यौँ, डिफिनेसन, यसको अवधारणा, कन्सेप्चुअल कुरा पढ्यौँ। त्यसपछि हामीले यसको कार्यक्षेत्रहरू के के छ भन्ने कुरा पढ्यौँ। कार्यक्षेत्रपछि हामीले के पढ्यौँ, सिद्धान्त पढ्यौँ। अब हामी जान्छौँ सार्वजनिक व्यवस्थापनलाई जनमुखी र प्रभावकारी बनाउने उपायहरू। के नेपालको सार्वजनिक प्रशासन, सार्वजनिक व्यवस्थापन जनमुखी र उत्तरदायी छ त? केही प्रब्लम हुन सक्छ नि त हो। सो त्यही भएर इक्जाम पोइन्टेड भ्यूले यो किन इम्पोर्टेन्ट हुन सक्छ भने यो प्रब्लम छ, यसलाई सुधार कसरी गर्ने भन्ने कुरा चाहिँ मेजर कुरा हो। ल यसको बारेमा डिस्कसन गरौँ त। सार्वजनिक व्यवस्थापनलाई जनमुखी भनेको छ है, यो कन्ज्युमर बेस्ड र इफेक्टिभ बनाउने वेहरू के के हुन सक्छन्, कसरी, बिएएसइडी के भयो। ल फर्स्टमा छ हाम्रो स्ट्रक्चरल डाइनामिक्सका कुरालाई हेर्नु त। स्ट्रक्चरल डाइनामिक्सका कुरा राइट साइजिङ हुनुपर्छ कि लिन एन्ड थिन म्यानेजमेन्ट भन्छ नि, हो, सङ्गठनात्मक गतिशीलतालाई चाहिँ जोड दिनु पर्यो। हाम्रो के छ भने हाइरार्कियल अर्गनाइजेसन छ, यसले गर्दाखेरि चाहिँ पद सोपानिक ढाँचामा छ कि हाम्रो व्यवस्थापन, सार्वजनिक व्यवस्थापन। यसलाई चाहिँ रिसाइजिङ गरेर, यसको साइजलाई चाहिँ रिसाइजिङ गरेर लिन एन्ड थिन को अवधारणा अनुरूप अनावश्यक तहहरू हटाई छरितो र समर्थ फ्ल्याट अर्गनाइजेसन, जसले गर्दा निर्णय निर्माण प्रक्रिया, नीति निर्माण प्रक्रियालाई पनि छिटो बनाउन सकिन्छ भन्ने कुरालाई जोड दिन्छ। अर्को चाहिँ स्मार्ट प्रशासन, कार्य सम्पादनलाई स्पेसिफिक बनाउनु पर्यो, मेजरेबल बनाउनु पर्यो, एचिभेबल बनाउनु पर्यो, रिलेभेन्ट बनाउनु पर्यो, टाइमली बाउन्ड भनेको टाइमली एचिभ हुने बनाउनु पर्यो। अर्को छ डिभोल्युसनका कुरालाई हेर्नु त, अधिकार निक्षेपणलाई चाहिँ प्रशासनिक वित्तीय अधिकारलाई स्थानीय तहसम्म हस्तान्तरण गरी घर दैलोमा सरकारको अनुभूति दिलाउने। माथि हामीले हाम्रो प्रब्लम के छ भने, सार्वजनिक व्यवस्थापनको प्रब्लम के छ भने हामीले अधिकार चाहिँ तल दिनै खोज्दैनौँ कि अलिक केन्द्रीकृत मानसिकताको छौँ नि त। हो, त्यही चाहिँ हाम्रो के छ मेजर प्रब्लम छ। यसलाई चाहिँ कानुन रूपमै के गर्नुपर्छ, डिभोल्युसन थ्रु जानुपर्छ। अर्को छ नागरिक केन्द्रित सुधार हुनुपर्छ है त, सिटिजन सेन्ट्रिक सर्भिस डेलिभरी दिनुपर्छ, जनताको चोइस, भोइस र राइट्सलाई चाहिँ सुनिश्चित गर्नुपर्छ। इन्टिग्रेटेड सर्भिस, हामीले अलिअलि त नागरिक एप छ नि त हाम्रो, ल हेर्नु त, नागरिक इक्जाम्पल हामीले लेख्न सक्छौँ नागरिक एप। ल हेर्ने, नागरिक एपले अलिअलि त हाम्रो सर्भिस डेलिभरीलाई इन्टिग्रेटेड बनाइरहेछ। जस्तै अहिलेको कन्सेप्टमा हेरौँ न हामीले, जस्तै एकचोटि फर्म भऱ्यौँ, नागरिकताको फर्म भऱ्यौँ भने राष्ट्रिय परिचय पत्र एनआइडीमा पनि त्यही जाने। अब एनआइडी नम्बर हान्ने बित्तिकै ब्याङ्कले केवाइसी भेरिफिकेसन अटोमेटिक गर्ने हो। यसरी सबै डेलिभरी एकचोटि भरिसकेको डाटालाई चाहिँ यो डाटा साइलो एउटा वर्ड छ यहाँ, साइलो, डाटा साइलो है। ल हेर्नु त, यो हाम्रो सार्वजनिक प्रशासनको के हो भने मेजर प्रब्लम हो कि हामीले जहाँ पनि लेख्न सक्छौँ यो कुरा। अलिकति यता लेखेँ है मैले, ल हेर्नु त, डाटा साइलोइङ भन्छ कि डाटा साइलो। यो भनेको चाहिँ हाम्रो रोग हो कि सार्वजनिक व्यवस्थापनको रोग हो। यो चाहिँ एउटा डाटा, जस्तै यो एउटा सरकारी निकाय छ, यो एउटा सरकारी निकाय छ, यो एउटा सरकारी निकाय छ भने यो दुईटा बिच डाटा नदिने के, हस्तान्तरण नै नहुने, यो रिलेटेड सब्जेक्ट म्याटरमा पनि एक अर्का बिच डाटा फ्लेक्सिबल नै नहुने, यिनीहरूले डाटा दिन नखोज्ने, त्यही डाटा हामीले यहाँ गएर पनि निवेदन दिनुपर्ने, फर्म भर्नुपर्ने, त्यही कुरा यहाँ गएर पनि गर्नुपर्ने, त्यही कुरा, आखिर तिनटै फेरि सार्वजनिक सेवा प्रवाह गर्ने नै कार्यालय हुन्। हो, यो चाहिँ हाम्रो मेजर प्रब्लम हो। हामीले इन्टिग्रेटेड गऱ्यौँ भने त यहाँ फर्म भऱ्यौँ भने एउटा कुनै डाटा यहाँ दियौँ भने अटोमेटिक यहाँ त्यो डाटा सिफ्ट गर्न सक्यो भने यो कन्भिनियन्ट पनि भयो, ट्रान्सप्यारेन्ट पनि भयो नि त, कुनै फ्रड हुने चान्स भएन। हो, यसलाई चाहिँ हामीले के प्रमुख सुधारको रूपमा चाहिँ लैजानुपर्छ। अर्को छ भ्रष्टाचारमाथि जिरो टलरेन्स, शून्य सहनशीलताको नीति अवलम्बन गरी कार्य सम्पादनमा आधारित पुरस्कार र दण्ड प्रणालीको व्यवस्थापन गर्ने कुरा। अब सहकारिताको सिद्धान्तलाई हेर्नु त, हाम्रो सङ्घ प्रदेश र स्थानीय तहबीचको नेपालको संविधानको धारा 232 के भन्छ भने नेपालको सङ्घीयता समन्वय, सहकारी र सहअस्तित्वको आधारमा हुने भनेको छ कि हो, त्यही आधारमा चाहिँ काम गर्नु पर्यो। एकअर्कामा कम्पिटिटिभ भन्दा पनि केन्द्रीकृत मानसिकताको अन्त्य गरेर बटम अप एप्रोचबाट, जस्तै नागरिकलाई सेवा प्रदान गर्ने स्थानीय तहदेखि लिएर गएर अलिकति ठुला गौरवका यो आयोजनाहरू सञ्चालन गर्ने सङ्घको कार्यालय या सङ्घीय तहदेखि लिएर गएर यसको समन्वयकारी भूमिकामा रहेको प्रदेशलाई चाहिँ अलिकति के गर्नु पर्यो भने यो दुईटा बिच कोअर्डिनेसन, समन्वयकारी भूमिकालाई चाहिँ अलिकति फोकस गर्नु पर्यो भन्ने कुरालाई चाहिँ सुधारमा लेख्न सकिन्छ। अर्को छ व्यवस्थापकीय र प्रविधिगत रूपान्तरण। हामीले यो डिजिटल ट्रान्सफर्मेसन कसरी गर्न सक्छौँ, टेक्नोलोजिकल ट्रान्सफर्मेसन भन्ने कुरा डिजिटल गभर्नेन्समा ल हेर्नु त, फेसलेस, पेपरलेस, क्यासलेस सेवालाई चाहिँ हामीले के जोड दियौँ। हामीले बिस्तारै लेस पेपर हुँदै, लेस पेपर हुँदै अचेल के छ, लेस पेपर हुँदै पेपरलेस गभर्मेन्टमा छौँ नि त हामी, पेपरलेस गभर्मेन्टको कन्सेप्टमा छौँ। यसलाई बिस्तारै फेसलेस र क्यासलेस गराउँदै ट्रान्सप्यारेन्सी कायम गर्न डिजिटल गभर्नेन्सको इम्प्लिमेन्ट अत्यावश्यक देखिन्छ है त। अर्को छ नतिजामा आधारित व्यवस्थापन, रिजल्ट बेस्ड म्यानेजमेन्ट हुनु पर्यो कि लगानीमा भन्दा पनि उपलब्धिमा जोड, त्यसको इम्प्याक्टमा चाहिँ जोड दिनु पर्यो। अर्को छ बहुपात्रको सहभागिता कसरी हुन्छ, हाम्रो पिपिपी मेथड हुनसक्छ, ह्याम मेथड हुनसक्छ, होइन त, हाइब्रिड एन्युटी मोडलबाट हुनसक्छ, ह्याम मेथडबाट हुनसक्छ। कसरी हुन्छ, बहुपात्रको संलग्नता गराएर नागरिकलाई चाहिँ चुस्त दुरुस्त सेवा प्रदान गर्नु नै के हो, सार्वजनिक व्यवस्थापनको थिम हो नि त। हो, यसलाई पनि सुधार गर्न आवश्यक देखिन्छ।
अर्को छ मानवीय तथा नैतिक सुदृढीकरण। हेर्नु त इथिकल कुराहरू पनि, व्यावसायिक योग्यता प्रणाली, भर्नादेखि अवकाशसम्मलाई चाहिँ के छ, कर्मचारीको वृत्ति विकास, क्षमता अभिवृद्धिदेखि लिएर गएर यो मेरिटोक्रेसी कायम गर्ने कुरा, सदाचार सेवा नै धर्म हो भन्ने मान्यतालाई विकास गर्दै हामी चाहिँ उच्च नैतिक मूल्यमा आधारित सदाचारी बन्न आवश्यक छ। हाम्रो के छ, सार्वजनिक व्यवस्थापन, सार्वजनिक प्रशासनमा पटक पटक प्रश्न उठ्ने प्रश्न भनेको के हो, नैतिकताको प्रश्न हो। यो भ्यालु, यो नर्म्सलाई पनि हामीले के कायम गर्दै सेवा प्रवाह गर्नु अत्यावश्यक छ। अर्को छ हेर्नु त क्षतिपूर्ति सहितको नागरिक बडापत्र। हामीले नागरिक बडापत्र त भन्यौँ, सेवामा ढिला सुस्ती भए सेवाग्राहीलाई क्षतिपूर्ति दिने कानुनी ग्यारेन्टी भन्दा नि फ्लेक्सिबिलिटी कि कानुन त छ, 2069 छ, क्षतिपूर्ति सहितको नागरिक बडापत्र भनेर 2069मा बन्या छ, तर यसको प्रक्रिया साह्रै झन्झटिलो छ कि सामान्य तरिकाले अब एक त एमाउन्ट पनि कम छ, सामान्य तरिकाले प्राप्त गर्न पनि गाह्रो छ। यसलाई चाहिँ अलिकति फ्लेक्सिबल बनाएर अलिकति रेस्पोन्सिबल जुन उत्तरदायी व्यक्ति हो त्यसलाई उत्तरदायित्वको दायरामा ल्याउनु चाहिँ आवश्यकता छ। अर्को छ यसलाई हेर्नु त यसको मोडर्न गभर्नेन्स ट्रेन्डहरू, अहिलेको नेटवर्किङ भर्चुअल गभर्नेन्स छ नि त, नेटवर्किङ गभर्नेन्समा आधारित सबैलाई चाहिँ सहभागिता बढाउने, डिजिटल युगको आधारमा चाहिँ एआई भन्छ होइन, हाम्रो एआई छ, यिनीहरू डिफ्रेन्ट प्रविधि छ, यिनीहरूको चाहिँ महत्तम प्रयोग गरेर सार्वजनिक सेवा प्रवाह गर्नु चाहिँ सार्वजनिक व्यवस्थापनको मुख्य थिम हो है त। ल अब हामी जाउँ सार्वजनिक प्रशासन र सार्वजनिक व्यवस्थापनको धेरै कुरा त हजुरले आफ्नो मेन्टालिटी बनाइसक्नु भएको छ। यो अघि नै मैले सुरुमै डिफिनेसनमा डिस्कसन गरिरहेको थिएँ। पहिला सुरुमा चाहिँ हामीले यो सिनोनिमस मान्यता भन्यौँ कि यसको उद्देश्यहरू केही केही कुराहरू मिल्छ पनि, टोटल्ली डिफ्रेन्ट होइन। यो सार्वजनिक प्रशासनलाई भ्यालुएट गरेर अलिकति यसको परिष्कृत भएको फर्म चाहिँ के हो भने सार्वजनिक व्यवस्थापन हो। ल यसको फरक हेरौँ त सरसर्ती। अवधारणागत भन्ने बित्तिकै सार्वजनिक प्रशासन के हो, यो परम्परागत अवधारणा हो। यो चाहिँ के हो, सार्वजनिक व्यवस्थापन आधुनिक अवधारणा हो। यसको जोड यसले मुख्य केमा जोड दिन्छ भने यसले नियम के छ, कानुन के छ, प्रक्रिया के छ, यो चाहिँ प्रोसेस ओरिएन्टेड छ। यो चाहिँ के छ अरे, प्रोसेस ओरिएन्टेड छ। यसले चाहिँ रिजल्टलाई, पर्फर्मेन्सलाई, आउटकमलाई चाहिँ जोड दिन्छ। अब भूमिका भनेको यसले के गर्ने भन्ने कुरालाई चाहिँ एउटा फ्रेमवर्क, एउटा चाहिँ के गाइडलाइन दिने काम गर्छ भने यसले चाहिँ कसरी राम्रो गर्ने भन्ने कुरा चाहिँ यसको के गाइडलाइनमा पर्छ। संरचना यो चाहिँ अलिकति कडा हुन्छ क्या, रिजिड हुन्छ, फ्लेक्सिबल हुन सक्दैन भने यो चाहिँ के हुन्छ, लचिलो हुन्छ। यो छरितो सङ्गठन हो, लचिलो सङ्गठन हो। यसमा चाहिँ के हुनसक्छ, मान्छे अलिकति बहुपात्रको संलग्नता भएको हुनसक्छ भने यो चाहिँ उत्तरदायित्व जो व्यक्तिमा छ होला कि त्यो हाम्रो पहिलाको पुरानोवाला हाकिमी शैली थाहा छ नि हामीलाई, हो त्यो वाला टाइपको चाहिँ के हो, यसको संरचना हो। नागरिकको भूमिका के छ भने यसमा चाहिँ निष्क्रिय ग्राहकको भूमिका छ कि शासित वा सेवाग्राहीको रूपमा मात्रै हेरिन्थ्यो, निष्क्रिय ग्राहक भन्छ भने यसलाई चाहिँ अब अलि एक्टिभ हो है, यो क्वेसन रेज गर्नेवाला टाइपको, आफ्नो हक खोज्नेवाला टाइपको हो भनेको अधिकार र कर्तव्य सहितको वाला रेस्पोन्सिबल, उत्तरदायी, जिम्मेवार ग्राहकको रूपमा चाहिँ हामीले लिन सकिन्छ। उत्तरदायित्व भनेको यसमा माथिल्लो अधिकारी वा नियमप्रति उत्तरदायित्व हुन्छ भने यो चाहिँ कार्य सम्पादनप्रति, नतिजाप्रति, अल्टिमेटली को प्रति, जनताप्रति उत्तरदायी हुन्छ है। यसमा प्रतिस्पर्धा हेर्नु त एकाधिकार हुन्छ, प्रतिस्पर्धाको अभाव हुन्छ भने यसमा चाहिँ पिपिपी मोडल, सार्वजनिक क्षेत्र हुनसक्छ, निजी क्षेत्र हुनसक्छ, सहकारी क्षेत्र हुनसक्छ, यिनीहरू बीच सहकार्य र प्रतिस्पर्धा हुन सक्छ। कार्यशैली हेर्नु त यो नियन्त्रणमुखी हुन्छ, हाकिमी मैले भनिसकेँ, यो चाहिँ के हुन्छ, नियन्त्रण दबावमा राख्नेवाला टाइपको हुनसक्छ भने यो चाहिँ के हुन्छ भने समन्वयकारी, नियन्त्रण भन्दा पनि के निर्देशन दिने कि अलिकति फेसिलिटेसन गर्ने कुरा यसमा पर्छ। भ्यालुको कुरालाई जोड दियौँ भने यसले सामाजिक न्यायमा जोड दिन्छ, समानतामा जोड दिन्छ, निष्पक्षतामा जोड दिन्छ भने हो यो कायम गर्नको लागि सामाजिक न्याय, समानता, निष्पक्षता कायम गर्नको लागि चाहिँ 3E को इम्प्लिमेन्टेसनमा चाहिँ के सार्वजनिक व्यवस्थापनले जोड दिन्छ। यसले व्यावसायिकता, प्रभावकारिता र यो 3E लाई चाहिँ जोड दिन्छ भनेर भन्न सकियो। ल आजको क्लासमा हामीले के डिस्कसन गर्यौँ भने सिम्पली सार्वजनिक व्यवस्थापन भनेको के हो, यसको कार्यक्षेत्रहरू के हुन्, यसका सिद्धान्तहरू के हुन्, सार्वजनिक व्यवस्थापनमा के के छन् प्रब्लमहरू, हाम्रो यो व्यवस्थापनकै भएकोवाला प्रब्लम हो कि त्यो प्रब्लमहरू के के छन्, यसलाई सुधार कसरी गर्न सकिन्छ होइन, कसरी ट्रान्सपरेन्सी कायम गर्न सकिन्छदेखि लिएर गएर सार्वजनिक व्यवस्थापन र सार्वजनिक प्रशासन बिचको भिन्नतामा डिस्कसन गऱ्यौँ। अब हामी भोलिको क्लासमा चाहिँ अर्को क्लासमा चाहिँ हामी के गर्छौँ भने कर्मचारीका व्यवस्थापनका कुराहरू भर्नादेखि लिएर गएर समग्र व्यवस्थापनका कुरामा डिस्कसन गर्छौँ। आजको लागि यति नै है त। हस्, thank you.